साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस जीके स्टडी युट्युब च्यानलको यो भिडियोमा। यहाँहरूले चाहिँ एकदमै धेरै प्राविधिक प्रहरी सहायक निरीक्षकतर्फ प्राविधिक प्रहरी सहायक निरीक्षक असैको चाहिँ सञ्चार निर्देशनालय सूचना प्रविधितर्फ चाहिँ कम्प्युटर पदको एकदमै पाठ्यक्रम के छ, योग्यता के छ भन्ने विषयमा एकदम धेरै क्युरियोसिटी यहाँहरूको रहेको थियो र सो मेटाउनको लागि चाहिँ आजको यो भिडियो रहेको छ। सो साथीहरू, असैमा कम्प्युटर अथवा टेक्निकल असै कम्प्युटरमा भिड्नको लागि यहाँहरूले चाहिँ +2 पास गरेको हुनुपर्यो र मान्यता प्राप्त एउटा चाहिँ संस्थाबाट तपाईँले चाहिँ 3 महिनाको बेसिक कम्प्युटर ट्रेनिङ लिएको हुनुपर्यो। साथीहरू, हाम्रो योग्यता अथवा क्वालिफिकेसन चाहिँ यही नै हो। र अब रह्यो चाहिँ सिलेबसको कुराहरूमा चाहिँ के छ त, सिलेबसमा चाहिँ के छ, तपाईसित त्यो क्वालिफिकेसन भइसकेपछि चाहिँ तपाईँले चाहिँ के के गर्नुपर्छ त भन्ने कुराहरूमा चाहिँ आजको यो भिडियो रहनेछ। साथीहरूले हेर्न सक्नुहुन्छ यो स्क्रिनमा यहाँहरूले प्राविधिक सहायक निरीक्षक सूचना प्रविधि कम्प्युटर पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर यहाँ रहेको छ। सेवा नेपाल प्रहरी उपसमूह इन्जिनियरिङ सूचना प्रविधि कम्प्युटर समूह चाहिँ प्राविधिक प्रहरी श्रेणी चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणी हुन्छ, जुन चाहिँ हाम्रो निजामतीतर्फको खरिदार सरहको हुने गर्दछ। र यहाँहरूको इक्जामिनेसन स्किम चाहिँ परीक्षा योजना चाहिँ फिफ्थ चरणमा चाहिँ डिभाइडेड हुन्छ। प्रथम चरणमा चाहिँ प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण भन्ने कुरा हुन्छ। त्यसपछि द्वितीय चरणमा लिखित परीक्षा हुन्छ। तृतीय चरणमा चाहिँ एकदम डिटेल हेल्थ चेकअप भन्ने हुन्छ। त्यसै गरेर चतुर्थ चरणमा चाहिँ हाम्रो प्रयोगात्मक परीक्षा हुन्छ र लास्टमा के हुन्छ त इन्टरभ्यू हुने कुराहरू हुन्छ। र प्रथम चरणकोमा चाहिँ हाम्रो अब प्रथम चरणमा प्रारम्भिक स्वास्थ्य परीक्षण भनौँ न अथवा बेरिङ भन्छौँ जसलाई, त्यो बेरिङको कुरा भयो, जसमा चाहिँ अब दौडाइदेखि लिएर तपाईँको हाई जम्प लङ जम्पका कुराहरू त्यसभित्रै पर्छन् है। सो चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। र द्वितीय चरणमा को परीक्षा योजनामा चाहिँ के हुन्छ भन्दाखेरि प्रथम चरण र द्वितीय चरण हुन्छ लिखित परीक्षामा पनि। प्रथम चरणमा चाहिँ यहाँलाई मल्टिपल चोइस क्वेसन हुन्छ, एमसिक्यू, जसमा चाहिँ 50 प्रश्न आउँछन् र दुई अङ्कको 50 प्रश्न आउँछन् र समय 45 मिनट हुन्छ, यहाँले टिक गर्नुपर्ने हुन्छ। र सेकेन्ड भनेको चाहिँ हाम्रो सब्जेक्टिभ हुन्छ। सब्जेक्टिभमा चाहिँ छोटो उत्तर 8वटा र लामो उत्तर 6वटा। छोटो उत्तरको अङ्क 5, 8वटा प्रश्न 5 अङ्क 40 र लामो उत्तर चाहिँ 6 प्रश्न 10 अङ्क 60 गरेर तपाईँलाई अङ्क डिभाइड गरिएको हुन्छ। अब 40 र 60 100 भइहाल्यो र समय चाहिँ यहाँले 2 घन्टा 30 मिनट प्राप्त गर्नुहुन्छ है। र तृतीय चरणमा चाहिँ स्वास्थ्य परीक्षण हुन्छ। मैले डिटेल्ड मेडिकल चेकअप भने जहाँ चाहिँ तपाईँको सम्पूर्ण चेक हुन्छ एकदम डिटेलली, तपाईँलाई कुनै पनि किसिमको दीर्घ रोग छ कि छैन भन्ने कुराहरू चाहिँ चेक हुन्छ। विशेष गरी त्यसमा तपाईँको मेडिकल नै भनौँ त्यसलाई है। अब चतुर्थ चरणमा चाहिँ प्रयोगात्मक हुन्छ, जुन प्र्याक्टिकल हुन्छ। तपाईँलाई चाहिँ त्यहाँ प्र्याक्टिकल्ली तपाईँको योग्यता, तपाईँको स्किल भनौँ न त्यसलाई, स्किल चाहिँ टेस्ट गरिन्छ र लास्टमा तपाईँको अन्तर्वार्ता हुन्छ है। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो पाठ्यक्रमको योजना अनुसार 2 पत्र लिखित परीक्षा हुनेछ। लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी र अङ्ग्रेजी र नेपाली दुवै भाषामा हुन सक्छ भनेर भनेको छ है। पाठ्यक्रमको प्रथम र द्वितीय पत्रको विषयवस्तु एउटै हुनेछ। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टी हुन्छ। प्रथमको अघिल्लो दिन भयो भने सेकेन्डको दोस्रो दिन हुन्छ। र लिखित परीक्षाको प्रथम तथा द्वितीय पत्रको पाठ्यक्रमका इकाइहरूको प्रश्नहरूको सङ्ख्या निम्नानुसार छ भनेर भनेको छ। यो चाहिँ तपाईँले चाहिने कुराहरू तपाईँले भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ अरू अरू कुराहरू रहेको छ। र पाठ्यक्रम लागू चाहिँ 2079को 10 महिना 19 गते भएको थियो। माघ महिनाको 19 गते यो पाठ्यक्रम चाहिँ लागू भएको छ। र रिटन इक्जामिनेसन प्रथम र द्वितीय पत्रको के के आउँछ, त्यहाँ चाहिँ के के आउँछ भन्ने कुरा चाहिँ यहाँहरूले अब हेर्न सक्नुहुन्छ डिटेलली रूपमा। अब यहाँहरूले चाहिँ यहाँहरू भिड्ने हो है, त्यसैले चाहिँ तपाईँले भिडियो पज गरेर हेर्नुहोला।
साथीहरू। अब कम्प्युटरको फन्डामेन्टल भयो, कम्प्युटरको डेफिनेसन, हिस्ट्री, जेनेरेसन, क्यारेक्टरिस्टिक हैन, टाइप भयो, एप्लिकेसन्सहरू भयो, ओभरभ्यू र computer system, data and processing, अब हार्डवेयरको कुराहरू भयो, यावत कुराहरू छन्, सब टपिकहरू छ, टपिकहरू छ। त्यसै गरेर अब यहाँ धेरै कुराहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोला साथीहरूले, जो जो साथीहरूलाई चाहिन्छ उहाँहरूले चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ। म चाहिँ मेन मेन टपिक मात्रै भनिदिन्छु। सुरुमा चाहिँ टपिक 1 मा रहेको छ कम्प्युटरको फन्डामेन्टल र टपिक 2 मा रहेको छ अपरेटिङ सिस्टम भयो र अर्को चाहिँ डाटाबेस सिस्टम रहेको छ 3 मा, र खण्ड खमा चाहिँ वर्ड प्रोसेसिङ रहेको छ, त्यसै गरेर इलेक्ट्रोनिक स्प्रेडसिट रहेको छ। त्यसै गरेर अर्को चाहिँ 6 नम्बरमा प्रेजेन्टेसन सिस्टम हुन्छ, जहाँ चाहिँ तपाईँले प्रेजेन्टेसनका कुराहरू, स्लाइड सो, एनिमेसन जस्ता कुराहरू बनाउने कुराहरू तपाईँलाई सोधिन्छ है। र अब खण्ड ग अथवा सेक्सन सीमा चाहिँ सामान्य ज्ञान तथा प्रहरी सेवा सम्बन्धी प्रश्नहरू सोधिन्छ। यहाँले चाहिँ कुनै पनि एउटा चाहिँ टेक्निकल असैको किताब किन्नुभयो र त्यो किताबको गाइडेन्स अनुसार जानुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। सिलेबस पनि धेरै नै सजिलो छ यहाँहरूको कम्प्युटरतर्फको, कसैको कम्प्युटरतर्फको सिलेबस धेरै नै सजिलो भन्नुपर्छ, जुन चाहिँ हाम्रो जनपदभन्दा चाहिँ एकदमै इजी रहेको छ साथीहरू। सो तयारी गर्न थाल्नुहोला आजैबाट। र यहाँ चाहिँ हाम्रो सेक्सन सीमा चाहिँ सामान्य ज्ञान तथा प्रहरी सम्बन्धी रहेको छ। त्यसै गरेर अब यहाँ इतिहासका कुराहरू छन्, नेपालको वर्तमान संविधान 2072 को कुराहरू छन् हैन, जनसङ्ख्या वातावरण सम्बन्धी सामान्य जानकारी छन्, समसामयिक घटना भयो, त्यसै गरेर प्रहरीको पृष्ठभूमि 2007 सालदेखि हालसम्म र वर्तमान अवस्था लगायतका यावत कुराहरू हुन्छन्। र विविध पनि नेपाल प्रहरी अन्य सुरक्षा निकायहरू, नेपाली सेना भयो, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग सङ्घको सम्बन्ध, सार्क, राष्ट्रसङ्घ हैन, इन्टरपोल सम्बन्धी जानकारी भनेर तपाईँलाई हुन्छ। अब प्रयोगात्मक परीक्षा प्र्याक्टिकल इक्जामिनेसनमा चाहिँ अब तपाईँले टाइपिङ गर्नुपर्ने हुन्छ। नेपाली टाइपिङको कुराहरू हुन्छ, इङ्ग्लिस टाइपिङको कुराहरू हुन्छ, कम्प्युटर हार्डवेयरको कुरा हुन्छ, नेटवर्क फन्डामेन्टल अपरेटिङ सिस्टम हुन्छ, वर्ड प्रोसेसिङ हुन्छ, electronic spreadsheet, database management system, presentation लगायतको कुरा हुन्छ हाम्रो प्रयोगात्मक अथवा स्किल टेस्टमा। र अब अन्तर्वार्तामा चाहिँ के हुन्छ, कसरी हुन्छ, अब यो चाहिँ के रहेको छ भन्दाखेरि देवनागरी टाइपिङ स्किल टेस्टको लागि निर्देशन भनेर भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यो साथीहरूले पजै गरेर हेर्नु होला है। म चाहिँ अलि अगाडि जान्छु। यो चाहिँ इङ्ग्लिसको लागि रहेको छ। ल अब चाहिँ यो चाहिँ लिखित पत्रको नमुना रहेको छ साथीहरू। अब चाहिँ आउँछ यहाँहरूको इन्टरभ्यू आउँछ। इन्टरभ्यूमा चाहिँ अब कसले के सोध्ने, कसरी सोध्ने भन्ने कुराहरू भन्दाखेरि पनि, कस्तो क्वेसन सोध्ने भन्दाखेरि पनि यहाँको कन्फिडेन्स चाहिँ कतिको छ। मेन चिज भनेको तपाईँको कन्फिडेन्स हो साथीहरू। यदि तपाईँको प्रश्न सोध्ने मान्छेले तपाईँको उत्तर भन्दाखेरि यो मान्छेले कस्तो उत्तर दिन्छ भन्दाखेरि पनि यो मान्छे कतिको कन्फिडेन्स छ त, अथवा यसलाई उत्तर आउँछ कि आउँदैन भन्दाखेरि पनि यो भित्रको कन्फिडेन्स कतिको छ त, उसले आउँछ भने आउँछ भन्छ, आउँदैन भने आउँदैन, एकदम ढुक्कले भन्नु पर्यो। कुनै गिल्टी साथीहरूमा हुनु भएन के है। ल यही कुरा थियो हाम्रो कम्प्युटरतर्फको असैको साथीहरूको सिलेबस र यति थियो। सो तयारी गर्दै हुनुहुने साथीहरूलाई चाहिँ एकदम बेस्ट अफ लक भन्दै अर्को भिडियोमा फेरि भेटौँला साथीहरू। Thank you.